नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ सतमार्ग दर्पण युट्युब च्यानल र साथमा छु म ज्योतिष राजेश घिमिरे। ज्योतिष सम्बन्धी विभिन्न जानकारी दिने क्रममा आज वास्तु सम्बन्धी एउटा सानो जानकारी लिएर उपस्थित भएको छु। प्राय हामीले घर बनाउँदा अथवा बस्दा कोठाहरू कता राख्ने भनेर निर्णय गर्दा वास्तुलाई विशेष ध्यान दिनुपर्ने देखिन्छ र यी कुराहरूमा मात्रै सीमित नभएर मानिस सुत्दाखेरि कुन दिशातर्फ फर्केर सुत्नुपर्छ भन्ने कुरा पनि वास्तुशास्त्र अन्तर्गत पर्दछ। आज यही कुरालाई लिएर तपाईहरूमाझ म उपस्थित भएको छु। आशा छ यदि तपाईँले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने गर्नुहुनेछ र सेयर र कमेन्टको रूपमा सुझाव पनि अवश्य दिनुहुनेछ। प्रायःजसो कहिले पनि सुत्ने स्थान पूजा गर्ने स्थानमा सँग जोडिएको हुनु हुँदैन अथवा सुत्ने स्थान र पूजा गर्ने स्थान एकै ठाउँमा हुनु हुँदैन। पूर्व दिशातर्फ शयन कक्ष अथवा सुत्ने कक्ष हुँदा जुनसुकै कुरालाई पनि नियन्त्रण गर्न सकिन्छ भन्ने विश्वास छ। जुनसुकै नकारात्मक ऊर्जालाई नियन्त्रण गर्नको लागि पूर्वतर्फ सिरान गरेर सुत्नु अथवा पूर्व दिशातर्फ सुत्ने कोठा राख्नु बनाउनु राम्रो हुन्छ भन्ने मान्यता छ। अन्न, गृह, गुरु, अग्नि तथा देवता भएको स्थानमा सुत्नु चाहिँ राम्रो मानिँदैन। अनि अर्को कुरा, घरका अग्रज जो घरका सबैभन्दा ज्येष्ठ सदस्यहरू हुनुहुन्छ उहाँहरूको कोठा चाहिँ पश्चिम वा दक्षिणतर्फ बनाउनु राम्रो मानिन्छ। यो त भयो सामान्य जानकारी। अब कुरा गरौँ कुन दिशातर्फ फर्केर सुत्दा के हुन्छ। सुत्दा जहिले पनि पूर्व वा दक्षिणतर्फ सिरान गर्नुपर्छ। हामीले सुत्दाखेरि हाम्रो सिरान जहिले पनि पूर्व दिशातर्फ अथवा दक्षिण दिशातर्फ फर्केको हुनुपर्छ। पूर्वतर्फ शिर गरेर सुत्दाखेरि विद्या वा ज्ञान प्राप्त हुन्छ भन्ने, दक्षिणतर्फ शिर गरेर सुत्दाखेरि धन वा आयु वृद्धि हुन्छ भन्ने विश्वास छ। वास्तुशास्त्र अनुसार पूर्वतर्फ सिरान गर्नु भनेको विद्या वा ज्ञान प्राप्त गर्नु हो भने दक्षिणतर्फ शिर गरेर सुत्नु भनेको धन वा आयु बढाउनु हो। त्यसै कारणले गर्दा यी दुई दिशातर्फ सुत्नु राम्रो मानिन्छ। पश्चिमतर्फ शिर राखेर सुत्दा मानसिक रूपमा चिन्ता बढ्ने हुन्छ, टाउको दुख्ने तथा असन्तोष हुने, छटपटी हुने भएकाले पश्चिम दिशा शिर राखेर सुत्नु चाहिँ पूर्ण रूपले वास्तु विपरीत मानिन्छ। त्यसै गरी उत्तरतर्फ याद गर्नुहोला, चार दिशामध्ये यो उत्तर दिशा सुत्नको लागि सबैभन्दा नराम्रो दिशा मानिन्छ। यदि उत्तरतर्फ सिरानी राखेर सुतियो भने मनमा नकारात्मक भावनाहरूले डेरा जमाउने अर्थात् नेगेटिभ इनर्जी दिने र नेगेटिभ कुराहरूतर्फ ध्यान मोडिने हुन्छ र अर्को कुरा आयु पनि घट्दै जान्छ भन्ने मान्यता छ। त्यसै कारणले गर्दा उत्तर दिशातर्फ शिर राखेर सुत्नु राम्रो मानिँदैन। विद्यार्थी वर्गको लागि जो चाहिँ विद्यार्थी हुनुहुन्छ, विद्यार्थी उमेर हुनुहुन्छ, जसलाई चाहिँ पढ्नुपर्छ, उहाँहरू चाहिँ पूर्व दिशातर्फ सिरानी गरेर सुत्नु सबैभन्दा राम्रो हुन्छ भने यदि कोही व्यापारिक क्षेत्रमा लागेको छ अथवा व्यापार बिजनेसमा लागेको छ भने त्यस्तो व्यक्ति चाहिँ दक्षिण दिशातर्फ सिरानी राखेर सुत्यो भने धन सम्पत्ति बढ्ने होइन, व्यापारमा पनि फाइदा हुने जस्ता विश्वास राखिन्छ। त्यसैले आफ्नो कर्म के हो सोही अनुसार सिरानी राखेर सुत्ने गरियो भने अवश्य पनि सफलताको एक पाइला अगाडि बढिनेछ। तर यसो भन्दैमा कर्म गर्न छाडेर सिरानी मात्रै राखेको छ भनेर विश्वास लिएर बस्नु चाहिँ हुँदैन। कर्म गर्नु पर्छ नै, कर्मबाट पछि हट्नु हुँदैन। सँगसँगै भाग्यलाई पनि लिएर अगाडि बढ्न सकियो भने पक्कै पनि सफलता प्राप्त गरिनेछ। हस्, धन्यवाद।